नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको जीवनी देवकुमारी थापा यस अन्तर्गत रहेर सारांशका बुँदा टिपोटहरू गराउनेछु। ल त सुरुवात गरौँ है त। आजको शीर्षक रहेको छ देवकुमारी थापा। त यो विधा अन्तर्गत जीवनी रहेको छ। मैले आज तपाईहरुको सामु देवकुमारी थापाको पाठको सारांश लिएर यहाँ उपस्थित भएको छु र सारांश लेखनका मैले बुँदाहरू तपाईहरुलाई यहाँ टिपाउने छु है। सारांश र यो सारांशले समग्र तपाईहरुलाई पाठ बुझ्न सघाउनेछ, विवेचना खण्ड बुझ्न सजिलो हुनेछ, गर्न सजिलो हुनेछ, संक्षिप्त उत्तर, विवेचनात्मक उत्तर लगायतका सबै किसिमका प्रश्नको उत्तर गर्न समेत तपाईलाई धेरै सजिलो बनाउनेछ। मैले बुँदा यहाँ टिपाउने छु, पुरै पाठलाई समेट्ने मैले प्रयास गरेको छु। म सुरुवात गर्न चाहन्छु है त। पहिलो बुँदा रहेको छ देवकुमारी थापाको जन्म विषम अथवा विक्रम सम्वत 1985 साल वैशाख 2 गते भारतको खरसाङमा भएको। देवकुमारी थापाको जन्म विक्रम सम्वत 1985 साल वैशाख 2 गते भारतको खरसाङमा भएको। यो पहिलो बुँदा। दोस्रो बुँदा रहेको छ उनका पिता, माता र पतिको नाम क्रमशः हस्तबहादुर कटुवाल, रमादेवी कटुवाल र बबरसिंह थापा रहेको है। यसैगरी अर्को बुँदामा जाउँ। प्रवेशिका पास गरी, यहाँ प्रवेशिका भनेको एसएलसी भनेको है, बुझ्नुहोला। प्रवेशिका पास गरी स्वास्थ्य विषयमा डिप्लोमा गरेकी देवकुमारी थापाले नेपाली साहित्य, समाजसेवा र शिक्षाको क्षेत्रमा उल्लेख्य योगदान पुर्याएकी है। यो रह्यो अर्को बुँदा। अब लागौँ अर्को बुँदामा। विराटनगरको बाल मन्दिरमा 30 वर्षसम्म स्वास्थ्यका क्षेत्रमा रही सेवा गरेकी बाल बालिकाको व्यक्तित्व विकासमा उपयुक्त वातावरण र सकारात्मक सन्देशले मात्र सम्भव छ भन्ने उनको धारणा रहेको। बालबालिकाको व्यक्तित्व विकास उपयुक्त वातावरण र सकारात्मक सन्देशले मात्र सम्भव छ भन्ने उनको धारणा रहेको है, को विचार भन्ने अर्थमा यहाँ प्रयुक्त भएको। यसैगरी अझै अगाडि बढौँ। हिमाल किशोर जुन पत्रिकाको नाम हो है, नामको पहिलो बाल पत्रिकाको सम्पादन उनले गरेकी है त। यसैगरी अझै अगाडि बढौँ। उनकै प्रेरणाले अथवा हौसलाले अन्य सर्जकहरू है, सर्जकहरू भनेको बुझ्नुहुन्छ, सिर्जना गर्ने है, साहित्यकारहरू भन्न सकियो, बाल साहित्यतर्फ आकर्षित अथवा अभिप्रेरित भएका है। यसैगरी अझै अगाडि बढौँ। हिमाल महिला सङ्घ संस्थाको नाम है, नेपाली साहित्य सम्मेलन है, यो अर्को संस्था भयो। विराट संस्थाको अध्यक्ष बाल साहित्य समाज, विभिन्न सङ्घ संस्थाका नामहरू हुन्। उनी धेरै सङ्घ संस्थामा आबद्ध थिइन् है। नेपाल प्रज्ञा प्रतिष्ठान है। यसैगरी गुरुकुल विद्यालय बबरसिंह उनका पतिको नाममा स्थापना भएको गुठी हो यो है। थापा सेवा गुठी आदि संस्थामा आबद्ध भई समाज सेवालाई अगाडि बढाएकी है। यसैगरी अर्को बुँदा जाउँ। पुण्यात्मा आमा, यो उनको कथा सङ्ग्रह हो। रामको कथा, यो उनको अर्को कथा सङ्ग्रह हो है। कथाको बटुलो सबै बालकथाहरू हुन्।
प्रलय प्रतीक्षा यो अर्को कथा सङ्ग्रह हो। टपरी भोक तृप्ति है यो अर्को कथा सङ्ग्रह हो। यसैगरी देवकुमारी थापाका प्रतिनिधि कथाहरू, यी उनका सबै कथा सङ्ग्रहहरू हुन् आदि उनका बाल साहित्यिक कृतिहरू रहेका है। बाल साहित्यमा पनि विशेषतः बाल मनोविज्ञानको पाटोलाई केलाई उनले सुन्दर कथाहरू रचना गरेकी है त। अर्को बुँदा रहेको छ नेपाली बाल साहित्यमा उनको ठुलो योगदान रहेको है त। यसैगरी अर्को बुँदा लेखौँ, बहुमुखी प्रतिभाकी धनी देवकुमारीले भाषा साहित्य र समाजसेवा गरेवापत उत्तम कुँवर पुरस्कार, प्रतिभा पुरस्कार। यसै गरी अझै अगाडि बढाउँ, सेवा पदक उनले प्राप्त गरेका पुरस्कारका नाम हुन् यिनीहरू है। गोर्खा दक्षिण बाहु रत्नश्री पदक आदिहरू पनि छन्, केही लेखियो है, आदि पदकबाट सम्मानित भएकी है त। अझै अगाडि जाउँ, विक्रम सम्वत अथवा विषम 2055 सालमा उनलाई, अब यहाँ उनलाई भनेर कसलाई, देवकुमारी थापालाई है, नागरिक अभिनन्दन गरिएको। यो भनेको बुझ्नुहुन्छ, नागरिक अभिनन्दन भनेको के हो? सम्मान हो एउटा है। ल, नेपाली साहित्यमा धेरै साहित्यकारहरूलाई यस्तो गरिएको छ, लक्ष्मीप्रसाद देवकोटालाई, लेखनाथ पौड्याललाई है, यसपछि गएर झमक घिमिरेलाई पनि नागरिक अभिनन्दन गरिएको छ है। यसै गरी अझै अगाडि जाउँ, नेपाली भाषा नेपाली माटोलाई प्रेम गर्ने अथवा माया गर्ने भनेको है, प्रेम गर्ने ममताकी स्रोत देवकुमारी थापाको विषम 2068 वैशाख 22 गते निधन भएको। यसै गरी उनको पार्थिव शरीर, यहाँनिर पार्थिव भनेको बुझ्नुभयो त, देखिने भन्न खोजेको है। अन्त वाक्य पुरा गर्दै जाँदा अझ स्पष्ट हुन्छ। हाम्रा सामु नरहे पनि उनका अमूल्य कृति, प्रेरणादायी विचार र विशिष्ट योगदानले उनी सधैँ अमर रहेकी है त। त यो बुँदा टिपोट गरेँ मैले, एकचोटि यसलाई फेरि पढ्छु हेर्नुहोस्। उनको पार्थिव शरीर हाम्रा सामु नरहे पनि उनका अमूल्य कृति, प्रेरणादायी विचार र विशिष्ट योगदानले उनी सधैँ अमर रहेकी, यो निष्कर्षको बाटो रह्यो। त मैले यहाँ तपाईहरूलाई तपाईहरूको पाठ्यपुस्तकमा भएको देवकुमारी थापाको जीवनीमा रहेका बुँदाहरूलाई, मुख्य मुख्य कुराहरूलाई मैले यहाँ सारांशका बुँदा टिपोटहरू गरेको छु। यो एकचोटि राम्रोसँग हेर्नुहोला, यसले तपाईहरूलाई पूर्ण पाठ बुझ्न सघाउनेछ, मुख्य चुरो के हो त भन्ने कुरा बुझ्न सघाउनेछ है त। त आजको विषयको म अन्त्यमा आइसकेको छु। म जाँदा जाँदै तपाईहरूलाई गृह कार्य दिन चाहन्छु। गृह कार्य रहेको छ। 1 नम्बर प्रश्न भनौँ, देवकुमारी थापा भन्ने जीवनीको सारांश लेखन गर्नुहोस्। त यो प्रश्न रहेको छ। मैले अगाडि बुँदा टिपोट गराएको छु, ती बुँदालाई तपाईहरूले राम्रोसँग जोड्ने काम गर्नुहोला। कसरी जोड्छ त्यो तपाईहरूको सिर्जना हुनेछ र उपयुक्त वाक्य मिलाएर जोड्न सक्नुभयो भने त्यो तपाईँको एउटा उत्कृष्ट सिर्जना पनि झल्किनेछ। त्यस्तो कुनै समस्या, सुझाव र सल्लाह भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।